हाम्रो यात्रा नारायणघाटदेखि बुटोलसम्मको हो। तपाईँलाई देखाउँदैछु बाटोमा के के छ भनेर। यो चाहिँ नै नदी छ, हेर्नुहोस्, यो खोला ठुलो छ है, यो पुल यस्तो छ यहाँ, ल हेर्नुहोस्, बवाल छ। तपाईँलाई देखाउँदै जान्छु, हेर्दै जानुहोस् है। कस्तो लाग्यो यात्रा? तपाईँलाई ठाउँ देखाउँछु। अति सुन्दर बाटो छ। अहिले त नारायणघाटदेखि बुटोलसम्म बाटो एकदम बनाइसकेको छ है, अलिअलि बाँकी चाहिँ छ होइन, तर भए पनि तपाईँलाई देखाउँदैछु, हेर्दै जानुहोस्, कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला है। तपाईँलाई यो बाटो चाहिँ बवाल बाटो छ, यस्तो सुन्दर ठाउँ छ दायाँ बायाँ, तपाईँलाई त्यो पनि देखाउँदैछु है। ल हेर्नुहोस् है, ल हेर्दै जानुहोस् त। यो ठाउँमा आएर हामी चिया खायौँ है। बिहानको 8 बजिसकेको थियो। त्यसपछि यो चोरमारा भन्ने ठाउँ हो, यहाँबाट फेरि हाम्रो यात्रा फेरि लाग्यौँ है। नारायणघाटदेखि बुटोल 114 किलोमिटर छ लगभग। अब हामी लगभग 2 घन्टामा मजाले पुग्छौँ। 114 किलोमिटर 2 घन्टा अझै लाग्दैन है, तर भए पनि बिस्तारले जाँदा किन स्पिड जाने भनेर त्यहाँबाट देखाउँदैछु कस्तो छ। ल हेर्नुहोस् त, बवाल छ है यो हो। यो चाहिँ पुरा यो बाटो पुरै ढलान भइसकेको छ है हजुर, यो पुरै बाटो ढलान भइसकेको छ। तपाईँलाई देखाउँदैछु। यहाँ त पहिला एकदम गाह्रो थियो, यो ठाउँ जस्तो गाह्रो ठाउँ कुनै पनि थिएन है। यो ठाउँको नाम चाहिँ ठ्याक्कै बिर्सियो, अति सुन्दर ठाउँ छ, तपाईँलाई देखाउँदैछु है। अब हामी बुटोल आइपुग्नु लाग्यो हजुर, बुटोल आइपुग्नु लाग्दैछौँ। तपाईँलाई देखाउँदैछु दायाँ बायाँ यस्तो बुटोलको वरिपरिको यो बुटोल बजार छिरिसकेका छौँ है। तपाईँलाई यसरी देखाउँदैछु है, कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु होला है। ल हामी चाहिँ बुटोलमा आइसक्यौँ है।